घण्टी आएको छ, सबै मिली हातमा हात मिलाएर साथ दियौँ, गर्नलाई देशको परिवर्तन घण्टी आएको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेपाली जनजनमा म नुवाकोटे टिटो शैलेन्द्र रिमालको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। मेरो सपनाको नेपाल कस्तो होला भनेर बोल्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो सपनाको नेपालमा बालकदेखि वृद्धसम्मको मुहारमा मुस्कान देखियोस्, कुनै पनि नागरिकले जन्मदै निशुल्क स्वास्थ्य, शिक्षा र रोजगारीको अधिकार लिएर आओस्, यहाँको नेतृत्व सफल, सक्षम र इमान्दार होस्, जनताप्रति उत्तरदायी होस्। यहाँका जनताहरू इमान्दार, सचेत, मेहनती र देशप्रेमी हुन्। सहिष्णुता सहितको सांस्कृतिक विविधताले भरिपूर्ण मेरो सपनाको नेपाल इन्द्रको स्वर्गभन्दा पनि सुन्दर देखियोस्। म के अनुरोध गर्न चाहन्छु भने मेरो सपनाको नेपाल यस्तो बनोस् कि मुस्ताङको स्याउले बजार नपाएर बोटमै कुहिनुपर्ने, तर काठमाडौँको चोक चोक गल्ली गल्लीमा भारतबाट आएकी स्याउ भेटिने अवस्थाको अन्त्य होस्। मैले घरमा फोन गरेर बाबासँग कलेजका लागि खर्च माग्दा बाबाले निराश हुँदै, बाबु अलिकति पनि आलु बिकेको छैन, एउटा पनि व्यापारी आएका छैनन् भनेर भनिरहँदा मैले मोबाइलमा भारतबाट नेपालले 5 करोडभन्दा बढीको आलु भित्र्याओस् भनेर समाचार सुन्नु नपरोस्। विदेशीले मरुभूमि र ठुला ठुला कङ्क्रिटका बिल्डिङहरूलाई प्रचार गरेर पर्यटन भित्राइरहँदा मेरो देशको रारा हेर्नका लागि, मेरो देशको सगरमाथा हेर्नका लागि, गौतम बुद्धको जन्मभूमिमा पाइला राख्नका लागि विदेशी पर्यटक मेरो देशमा आउन्, मेरो देशको पर्यटन व्यवसाय फस्टाओस्, अर्थतन्त्र सुध्रियोस्। मेरो देशमा कुनै पनि नागरिकले सरकारी कार्यालयमा गएर सेवा लिँदै गर्दाखेरि त्यो सरकारी सेवा जनताका लागि सहज होस्, अपाङ्ग मैत्री भवनहरूको निर्माण गरियोस्। मेरो पालिकाको कुनै पनि मेयरले अथवा वडा अध्यक्षले कुनै गल्ती गर्यो भने मैले उसलाई उजुरी गर्ने बित्तिकै उहाँमाथि तुरुन्तै कारबाही होस्। मलाई थाहा छ मेरो पालिकाको मेयरले भ्रष्टाचार गरेको छ भन्ने पनि थाहा छ, तर म विवश छु चुप लागेर बस्न गएँ, किनकि मैले उमाथि मुद्दा दायर गरेँ भने पनि जसले उसलाई पक्रेर लान्छ त्यही प्रहरीले भोलिपल्ट उसलाई सलाम ठोकेर फिर्ता गर्नुपर्छ। मेरो सपनाको नेपालमा यो अवस्थाको अन्त्य होस्। म रवि लामिछानेज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अवस्थाको जसरी पनि अन्त्य गर्नुपर्छ, अन्त्य गर्छु भनेर हिँड्नु भएको छ, यदि गर्नु भएन भने तपाईँलाई जुत्ताको माला लगाउन पनि हामी पछाडि परेको छैनौँ। म अन्त्यमा यति मात्रै भन्न चाहन्छु, सपनाको नेपाल त विस्तृत रूपमा धेरै भन्नु मन थियो, तर समय थोरै छ। मैले आज दिएका अभिव्यक्तिहरू केवल भाषणमा मात्रै सीमित नरहोस्, हरेक नेपाली बाणीले सारा नेपालीलाई बिउजाओस् र राष्ट्र नवनिर्माणको यात्रामा होमिन प्रेरित गरोस्, सबैलाई घन्टीमा जोडिन मद्दत गरोस्। म यही मञ्चबाट सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, छाडिदिनुहोस् आजैबाट डलर कमाउने लोभ, त्यागिदिनुहोस् विलासिताको जीवन जिउने सपना, सबैले आजैबाट समृद्ध राष्ट्र निर्माणको सपना देखाउँ, सबै मिलेर समृद्ध राष्ट्र निर्माणको अभियान पुरा गरौँ। जय देश, जय स्वाभिमान। धन्यवाद।